कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
कस्तो अफिसमा पनि मोबाइल चलाएर बसेको, काम गर्नु पर्दैन? यो फाइलको काम पनि सकिएको रहेन रहेछ।
काम नै गरिरहेको हो। मेरो एसआइपीको पैसा तिर्ने बेला भयो, त्यसैले तिर्दैछु।
एसआइपी? तिम्रो पनि एसआइपी छ?
छ नि। हजुरलाई एसआइपी बारे थाहा छ?
अलिअलि थाहा छ, तर मैले सुनेको एसआइपी गर्दा लामो समयसम्म पैसा होल्ड हुने, चाहेको समयमा निकाल्न नमिल्ने, यदि निकाल्नु परिहाल्यो भने पनि निश्चित रकम काटेर मात्रै निकाल्नु पर्ने, एसआइपीमा किनेको युनिट मेरो सेयरमा पनि नआउने वा ढिलो आउने, रिटर्न पनि निश्चित नहुने जस्तो समस्या हुन्छ अरे नि त।
यो सेयर बजारको उतार चढावमा डिपेन्ड हुने हुँदा यसमा समस्या नै नहुने भन्ने हुँदैन। यसमा दीर्घकालीन फाइदासँगै समस्याहरू पनि छन्।
यही समस्या छ भनेर सुनेको भएर मलाई त एसआइपी गरौँ कि नगरौँ कस्तो दोधारमा छु म त।
तपाईँले वित्तीय साक्षरतामा आधारित कार्यक्रम कुरा पैसाको हेर्नुहुन्छ?
थाहा छैन त मलाई, यो कस्तो कार्यक्रम हो?
फाइनेन्सियल लिटरेसी नेपालको सहकार्यमा नेपालवाचले उत्पादन गर्दै आएको यो कार्यक्रम वित्तीय साक्षरतामा आधारित छ। यसमा पैसा कसरी कमाउने, कसरी जोगाउने लगायत पैसाका विविध आयाममाथि छलफल हुन्छ। संयोग पनि कस्तो मिलेछ, आज यो कार्यक्रममा धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक निरज गिरी र सिद्धार्थ क्यापिटलका सिइओ सन्दिप कार्की आउँदै हुनुहुन्छ र उहाँहरूले आज एसआइपी बारे नै छलफल गर्दै हुनुहुन्छ। म पनि त्यही प्रोग्राम हेर्दैछु, आउनुहोस् सँगै बसेर हेरौँ।
हस्,
स्वागत छ सन्दीपजी कार्यक्रममा।
Thank you Niraj sir, सम्झेर फेरि बोलाइदिनु भयो।
अहिले चाहिँ कस्तो छ भन्दाखेरि कतिपय भनौँ न यो बाटोमा हिँड्दाखेरि पनि यो बसहरूको पछाडि एसआइपी गर्नुभयो भन्ने किसिमको एडहरू देखिन्छ। जहाँ कहीँ भनौँ न चिया पसलहरूमा आफूले चिने जानेकोमा जाँदा पनि एसआइपी गर्नुभएको छैन, एसआइपी गर्नुभएको छैन भनेर भनेको सुनिन्छ। त्यसैले यो एसआइपी भनेको नै के हो त?
एसआइपीमा जानुभन्दा पहिला अलिकति सानो हिस्ट्री मैले राख्न चाहेँ। हामीले लगभग 12-13 वर्ष अगाडिबाट जबबाट हामीले म्युचुअल फन्डको अवधारणा लिएर आयौँ, त्यसपछि बन्दमुखी योजनाहरूबाट सुरु गऱ्यौँ र अहिले यो विगत 5-6 वर्षदेखि हामी यो खुलामुखी योजनाहरू पनि सञ्चालन गरिरहेछौँ। अहिले लगभग हाम्रो क्षेत्रमा भनौँ न झन्डै झन्डै 4वटा फन्ड म्यानेजिङ कम्पनीहरूले खुलामुखी योजनाहरू सुरुवात गर्नुभएको छ। अब यसमा अलिकति फरक चाहिँ के छ भन्दा हजुरको अब बन्दमुखी योजना भन्ने बित्तिकै हामीले चाहिँ निश्चित समयावधि हुन्छ, 5 वर्ष, 7 वर्ष, 10 वर्ष, 12 वर्ष। त्यसपछि फन्डको लाइफ सकिएपछि हामीले त्यसका असेट भने जति पनि हामीले इन्भेस्टमेन्ट गरेका छौँ त्यसलाई अफलोड गरेर हामी बाँड्छौँ, सक्यो। अब यो खुलामुखी योजनामा चाहिँ यो निरन्तर चलि नै रहन्छ, यसको कुनै पनि निश्चित समय हुँदैन। र एसआइपी चाहिँ हजुरको यो खुलामुखी योजनामा समावेश हुने एउटा पाटो हो, बाई प्रडक्ट हो हजुरको।
बाई प्रडक्ट जस्तो भयो।
यसमा हजुरले एसआइपी भने चाहिँ हामीले सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छौँ, त्यो मार्फत पनि पार्टिसिपेट गर्न पाउनुहुन्छ र त्यो नगरेर एडहक पर्चेज भन्छौँ हामीहरू, कुनै निश्चित अमाउन्ट अफ युनिट पर्चेज गरेर पनि गर्न पाउनुहुन्छ। विगत 1-2 वर्षमा यो एसआइपी अलिकति बढ्या पनि छ, मान्छेहरूले धेरै बुझ्नु पनि भइरहेछ, हामीले अलिकति पपुलर पनि भइरहेछ। यसका विभिन्न कारणहरू छन्। एउटा त कस्तो भयो भन्दाखेरि एउटा सानो अमाउन्टबाट पनि हामी पार्टिसिपेट हुन पायौँ। सानो अमाउन्ट भने एज लो एज हजुरको 1000 रुपियाँ। हामी जति पनि फन्ड म्यानेजरहरू छौँ, इभन हाम्रो सिद्धार्थ क्यापिटलमा पनि हामीहरूले 1000 रुपियाँबाट पनि हजुरले पार्टिसिपेट गर्न पाउनुभयो।
र त्यसपछि हजुरको क्रमशः रूपमा एभ्री मन्थ केही अमाउन्ट कन्ट्रिब्युट गर्दै जान सक्नुभयो। त्यसले गर्दा पनि यो अलिकति पपुलर भएको कारण पनि हो। र यो मात्र होइन, यसका विभिन्न अरू पाटाहरू पनि छन्। अब यसमा एउटा त हजुरको अमाउन्ट भयो, हजुर अमाउन्ट 1000 रुपियाँ भए पनि हजुरले एन्ट्री गर्न पाउनुभयो र त्यसपछि आफ्नो क्यास फ्लो हेरेर आफ्नो कति बेला क्यास फ्लो बढ्छ त्यसको हिसाबले हजुरले त्यो अमाउन्टलाई बढाउँदै पनि जान पाउनुहुन्छ। र होइन अब मलाई चाहिँ पुग्यो या म गर्दिनँ भन्यो भने एक्जिट पनि लिन पाउनुभयो। यसो यसका विभिन्न फिचर्सहरू छन्। र अर्को कुरा भनेको चाहिँ मेजर हजुरको हामीले पाएको हाम्रो अनुभवमा हामीले लगभग सिद्धार्थ क्यापिटलले पनि हजुरको सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम भनेर खुलामुखी योजना चलाइरहेछौँ। विगत यो 2 वर्षमा हाम्रो अनुभवमा चाहिँ के छ भन्दा डिसिप्लिन हुन चाहनेहरूको लागि चाहिँ यो अलिकति सजिलो प्रडक्ट पनि रहेछ। अब हामी कहाँ त यो भर्खरै सुरु भयो, तर अब हामीले हाम्रै नेबरिङ कन्ट्री हेरौँ या अरू कन्ट्रीहरूमा हेरौँ, त्यहाँ त निकै लामो 30, 40, 50 वर्षको हिस्ट्री पनि छ। र हामी कहाँ पनि के देखिरहेको छ भने अब लगभग ट्रेन्ड त्यतैतिर जानु खोज्या हो कि भन्ने खालको एउटा इन्डिकेसन चाहिँ हामीले यो 2-4 वर्ष यता पाएको छौँ। फाइनेन्सियल डिसिप्लिन र एउटा पछिको लागि केही बनाएर राखौँ न भन्ने सोच भए मान्छेहरूको सर्कलमा चाहिँ यो अलिकति पपुलर भए नै देखिन्छ। हजुर,
अझै यसलाई अलिकति प्रश्न गरिदिनुलाई जस्तै भने एसआइपीमा प्रवेश गर्नको लागि चाहिँ पहिला मैले के कुनै खुलामुखी योजनाको युनिट किनेर अनि म एसआइपी भन्नुपर्छ कि अथवा चाहिँ म कसरी प्रवेश गर्न सक्छु त?
दुई किसिमले एन्ट्री गर्न सक्यो। एउटा चाहिँ हामीले रेगुलर एसआइपी प्लानबाट गर्न सक्यौँ। रेगुलर एसआइपी प्लान भन्ने बित्तिकै हजुरले आफ्नो क्षमता हेरेर, आफ्नो क्यास फ्लोको अवस्था हेरेर हजुरको मन्थली कति गर्ने भनेर एउटा रेगुलरली त्यो एउटा निश्चित समयमा त्यति प्लान गरेर जान सक्नुभयो। त्यो एउटा फर्स्ट अप्सन भयो। सेकेन्ड अप्सन भनेको चाहिँ हजुरले एउटा निश्चित समयमा, जस्तै मलाई लेट्स चाहिँ हजुर मानौँ मसँग आज 50,000 रुपियाँ एक्सेस फन्ड छ, मलाई चाहिँ कतै लगानी गर्नु मन लाग्यो भने मैले 50,000 बराबरको चाहिँ त्यो बेलाको न्याबमा इन्भेस्ट गरेर पनि मैले युनिट खरिद गर्न सक्छु। सो हामी दुई किसिमले हजुर एन्ट्री गर्न सक्छौँ। एउटा चाहिँ एडहक पर्चेज भन्छौँ हामीहरू, वान टाइम किनेर पनि गर्न सक्यौँ र रेगुलरली एकैपल्ट धेरै पैसा हाल्नुभन्दा हामीले एउटा अमाउन्ट निश्चित समय लामो समयसम्म गर्न सक्ने भयो। हजुर,
अब एकछिन चाहिँ हामी भनौँ न लगानीकर्ताहरूले यो एसआइपी विषयमा चाहिँ के भनेको छन्, एकछिन हाम्रो यो भिडियो हेरौँ है त।
मैले तपाईँलाई सपोज 2 करोडको पोर्टफोलियो दिएँ, तर पोर्टफोलियोको उसको इन्क्रिजको ग्यारेन्टी चाहिँ उनीहरूले केही पनि नगर्ने होइन। अनिखेरि हामीले पोर्टफोलियो मात्रै बुझाएर सर्टेन अनि उनीहरूलाई पर्सेन्टेज उ त बेनिफिट त दिनु पऱ्यो। अनि त्यो हिसाबले भोलि मार्केटमा कुनै कम्पनी मानौँ 2000मा किनेर 1000 आयो भने अब त्यो चाहिँ उनीहरूको ग्यारेन्टी नहुने, उनीहरूले लस भएको ग्यारेन्टी लिनु पऱ्यो नि त।
कोही मान्छेलाई स्टक मार्केट अथवा अरू रिटर्न हुने सेक्टरमा बढी रिटर्न छ भने उहाँहरूले चाहिँ अब एसआइपी गर्दा लिमिटेड रिटर्न हुनसक्छ होइन, जुन चाहिँ उहाँको व्यापार अथवा अरू कुनै जुनसुकै सेक्टरमा उहाँ हुनुहुन्छ त्यसको रिटर्नले बिट गर्छ भने चाहिँ एसआइपी चाहिँ मलाई लाग्छ अलिक कम एडभान्टेज हुनसक्छ त्यसको।
अब मेन कुरो भनेको चाहिँ प्रफिट इयरली दिन सक्नु पऱ्यो। अब किन हामीले मन्थली पैसा लिन्छौँ होइन, एउटा टाइम बेसिसमा हामीले पैसा लिन्छौँ भने हामीले इयरली दिनुपर्ने हुन्छ रिटर्न।
सर्भिस प्रोभाइडरबाट चाहिँ कम्तीमा क्लाइन्टको एक्सपेक्टेसन के हो, कुन ढङ्गले भनेको छ, त्यस पछाडि कति टर्म्सको लागि छ, कुन लेभल अफ रिस्कमा बसेर चाहिँ काम गर्न सजिलो हुन्छ भन्ने कुराको मूल्याङ्कन गरेर चाहिँ अनि त्यसलाई त्यही अनुसारले चाहिँ इन्भेस्टमेन्ट गरिदिने, ट्रेडिङ गरिदिने हो भने चाहिँ सहज हुन्छ भन्ने मेरो आफ्नो धारणा हो।
रिटर्नको कुरामा गरिरहँदाखेरि हामीले एसआइपीमा कहिलेकाहीँ 4% 5% हुन्छ कम्पनी, कुनै कम्पनीले त्यति पनि दिन नसक्ने अवस्था छ नेपालको केसमा। अनि त्यही केसमा कहिलेकाहीँ मलाई चाहिँ के लाग्छ भने मैले बरु एसआइपीको ठाउँमा यति पैसा लगानी गर्नुभन्दा यही पैसा मैले बजारमा, सेयर बजारमा अथवा अन्तै ब्याङ्क खातामा एफडीमै राखेँ भने योभन्दा धेरै पैसा आउने पो हो कि भन्ने त्यो एउटा पनि कतै आइरहेको छ कि।
उनीहरूले रिटर्न हामीलाई कहिले दिने त? त्यो हुन्छ त? त्यो हुँदैन नि। अनि के भन्छन् उनीहरूले, आउनु अनि प्रोफिट भयो भने के अरे 10% उनीहरूलाई चाहिने क्या, अनि लस भयो भने उनीहरूले केही पनि नभ्याउने, लस भयो भने पनि हामीले दिइराखेको हुन्छौँ क्या। अनि यो भनेको दिमाग भुट्न खोजे होइन त।
अब यसमा भनौँ भने विभिन्न क्वेसन्सहरू आएको छ होइन, यसलाई चाहिँ नि कसरी चाहिँ तपाईँ भनौँ न एज अ फन्ड म्यानेजर के भन्नुहुन्छ?
यसमा चाहिँ हजुरको दुई तिनवटा मैले क्वेसन्सहरू पनि हेरेँ हजुर। एउटा चाहिँ मेनली एसआइपी भन्दा पनि हाम्रो पोर्टफोलियो म्यानेजमेन्टको बढी कुरा पाएँ हजुरको। यो अलिकति हजुर एसआइपी र मैले यसमा हजुरको क्वेसनमा आउनुभन्दा अगाडि मैले अलिकति बुझाएँ हजुर। यो पोर्टफोलियो र एसआइपी चाहिँ अलिक फरक छ हजुर। पोर्टफोलियोमा चाहिँ मेनली हजुरको इन्डिभिजुअललाई सर्भ गर्छौँ र एउटा प्रिन्सिपल, युनिभर्सल प्रिन्सिपल पनि एउटा मान्यता के छ भने हजुरको पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेस भने चाहिँ कस्तोलाई हो भने जसले चाहिँ स्टक मार्केटको हजुरको नर्मली हजुरको अप एन्ड डाउन र स्टक मार्केट बुझेको मान्छेलाई चाहिँ पोर्टफोलियो सर्भिस दिने भन्छौँ हजुर हामीहरू, होइन। किनभने हजुरको कसैले आएर ल मलाई 20 लाख रुपियाँ दिन्छु तिमी लगानी गरिदिऊ भने उसले बुझेको छ भने हाम्रो अजम्सन हुन्छ। र हामीले पनि फर इक्जाम्पल हजुर अब मैले अरूको कुरा गरिनँ, मेरै संस्थामा हामीले हेऱ्यो भने हजुरको हामी पनि पोर्टफोलियो म्यानेज गर्छौँ र त्यहाँ मेरोमा अहिले चाहिँ जति पनि क्लाइन्टहरू हुनुहुन्छ प्रायः सबै मार्केट बुझेको मान्छेहरू हुनुहुन्छ। सो उहाँले चाहिँ तिमीहरूले मार्केट बुझेको छौ मैले र मैले पनि बुझेको छु, यसमा रिस्क पनि छ, मैले भन्दा चाहिँ तिमीहरूले अलिकति बढी म्यानेज गर्न सक्छौ कि भन्ने हिसाबले नै आउने हो। त्यसले गर्दाखेरि पोर्टफोलियो सर्भिस चाहिँ म चाहिँ के भन्छु भने हजुरको मार्केट या मार्केटका रिस्क फ्याक्टर भनौँ न अझ मेनली हजुरको त्यो नबुझेको मान्छेलाई होइन हजुरको, त्यो नबुझेको मान्छे चाहिँ हामी जाने नै हजुरको एसआइपीमै जाने हो हजुरको।
एसआइपीमा।
सो त्यो चाहिँ I think हामीले बुझ्नु एकदम जरुरी छ। अब यस हजुर उहाँले भन्नुभयो अब भोलि गएर चाहिँ नाफा हुँदा लिने, घाटा हुँदा चाहिँ त्यो सेयर नगर्ने भन्ने कुरा। त्यही भएर मैले हजुरको भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि बुझेको मान्छे नै आउने हजुर। उसले के बुझ्छ भन्दा हजुरको ल मैले यो सर्टेन चाहिँ पोर्टफोलियो म्यानेजर थ्रुबाट लगानी गर्ने हो, त्यो लगानी गरेपछि I understand कि there is risk in the market, market can come down. र त्यो भइसकेपछि चाहिँ कस्तो छ भन्दा हजुरको एउटा अलि बुझाइमा चाहिँ यहाँ इन्भेस्टर्सहरूको मार्केटमा सधैँ बढ्नुपर्छ भन्ने पनि छ हजुर, होइन।
हजुर,
त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ गाह्रो हुँदो रहेछ, होइन। मार्केट भने त हजुर बढ्ने मात्र होइन, घट्ने पनि हुन्छ। र घट्दा पनि के हुन्छ भन्दा हजुरको कति घट्यो भन्ने कुरा हो। अब मैले एज अ पोर्टफोलियो म्यानेजर कसैको फन्ड म्यानेज गरेँ भने 5% लस भयो होला या 10% हुन्छ होला, तर अब आफैले गर्दा त्यो 30-40 पनि हुन सक्यो नि त हजुरको। सो त्यसले गर्दा डिफ्रेन्स त्यहीँ छ हजुरको, मैले त्यो इफेक्टिभली कसरी म्यानेज गर्छु हो। अब कहिले फाइदा होला कहिले लस होला, त्यही भएर नबुझेको मान्छेले चाहिँ पोर्टफोलियोमा जाने नै होइन हजुरको, मलाई लागेको एसआइपीमै जाने हो। अघि उहाँले भने जस्तो अब एसआइपीमा चाहिँ कम रिटर्न हुन्छ कि भन्यो, डेफिनेटली हजुर यसमा मैले देखेको इन्डिभिजुअल्ली हामीले डिरेक्टली आफैले गएर एउटा दुइटा स्टक किने जस्तो होइन। त्यो गर्दाखेरि हजुरले 50% पनि कमाउन सक्नु होला, 100 नै पनि कमाउन सक्नु, एक्ज्याक्टली सबै पनि जान सक्छ, होइन।
50% पनि गुम्छ, सबै पनि जान्छ नि त्यहाँ त।
अब अहिले हामीले रिसेन्ट टाइममा पनि देखि नै रहेछौँ, होइन, कुनै स्टकहरू एकदम इन्फ्लेट भएको छ, 2000-2500 पुग्या होला,
नन पर्फर्मिङको पनि बढेका छन्,
बढेका छन् हजुरको, होइन। अब हो त्यो पार्ट चाहिँ कुनै पनि एउटा एक्सपिरियन्स्ड फन्ड म्यानेजर या पोर्टफोलियो म्यानेजरमा जाँदा त्यो चाहिँ अभोइड हुन्छ भन्ने कुरा मात्र हो। लस त होला हजुरको 50% लस पनि लसै होला, 5% लसै होला, तर आफूले गर्दा 50 हुन्छ कि मैले गर्दा या कुनै एक्सपिरियन्स फन्ड म्यानेजरले गर्दा 5% हुन्छ कि, सो त्यति मात्र डिफ्रेन्स हो हजुरको,
45 त एक हिसाबले त 45 त सेभिङ जस्तै भयो नि।
सेभिङ भयो हजुरको, होइन। हाम्रो लागि त जस्तै हामीले स्टप लस भन्छौँ होला, लस बन्द गर्ने भन्छौँ होला, अब त्यो भने पनि एक किसिमले हजुरले चाहिँ केही नै गरे। अब यसमा हजुरको यो 100% रिस्क फ्री त होइन, होइन। त्यो हो भने त हामी कुनै एफडीमा अलिकति रिलायबल स्ट्रङ फाइनेन्सियल संस्थामा गएर हजुरको एफडी नै गर्दा पनि हुन्छ कि या कुनै गभर्मेन्ट सेक्युरिटिजमै मात्र गर्दा हुन्छ। सो पक्कै पनि यहाँ आउनुभन्दा पहिला त रिस्क फ्याक्टरलाई अन्डरस्ट्यान्ड गर्नै पर्यो, त्यो नगरेको एक्ज्याक्टली हजुर सरले एकदमै राइट कुरा गर्नुभयो, त्यो हेरेर मात्र जाने कुरा भयो।
आफ्नो रिस्क बेरिङ क्यापासिटी पनि कति चाहिँ हेर्नुपर्छ भन्ने।
कुरा पैसाको।
Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance जीवनको लागि।
कुरा पैसाको।
अब यसमा चाहिँ भन्न एसआइपीमा अहिले यसो बजारमा बुझ्यो भने चाहिँ के भन्छन् भन्दाखेरि यो त पैसा लामो अवधिलाई फसाउनु त हो नि भन्ने किसिमको पनि एउटा सोचाइ छ। अर्को चाहिँ के भन्छन् भने यो पैसा दिइसकेपछि सिस्टममा देखिँदैन होइन, त्यसपछि रिटर्न पनि निश्चित छैन भनेर पनि भनिन्छ होइन। यसलाई चाहिँ हामी कसरी हेर्छौँ त, यो के हो, यसमा यो भनाइमा कतिको सत्यता छ?
अब यस्तो छ हजुर, यो भने चाहिँ एक किसिमले हजुरको यो प्रडक्ट पहिला के हो भन्ने बुझ्नु जरुरी छ जस्तो लाग्छ र धेरै क्वेसन्सहरू चाहिँ त्यो बुझाइ अलिकति कमी भएर पनि आउँदो रहेछ। सानो इक्जाम्पल एउटा के दिन्छु भने हजुर, म आफै काम गरेको अब लगभग 20 वर्ष भयो हजुर, होइन। मसँग यो प्रडक्ट सायद मसँग भइदिए भए मैले सुरु गरेको टाइममा 20 वर्षमा मैले एउटा केही फन्ड त बनाउन सक्थेँ होला भन्ने लाग्छ होला हजुर। एउटा हाम्रो सोसाइटीको अब विडम्बना भन्ने कि के भन्ने हो, जे चिज पनि हामीलाई एकदम छोटो समयमै चाहिन्छ, होइन, तुरुन्तै चाहियो भन्ने हुन्छ।
सबै रिटर्न चाहिहाल्यो।
तर हजुरको कोही मान्छे छ, कोही काम गरिरहेछ मान्छे भन्ने उसले केही नभए पनि 25, 30, 35 वर्ष काम गर्ला, होइन। सो त्यो बेलामा केही न केही हामीले भनौँ न हाम्रो रिटायरमेन्टको लागि सोचौँला, पछिको लागि पैसा प्लान गरौँला, किनभने आज पनि हाम्रोमा अहिले पनि सोसल सेक्युरिटीको कुराहरू गऱ्यौँ भने त्यति स्ट्रङ छैन।
छैन हो।
सो अब कति कुरा हामीले आफैले प्लान गर्नुपर्ने अवस्था होला। सो त्यसैको लागि नै सोचेर हामीले केही फन्ड लामो समयलाई गर्ने हो, इन्डिभिजुअल डिसिसन हो। Product is very flexible. For example मानौ हजुर मैले 3 वर्ष गरेँ, मलाई ठिक लागेन होइन, मलाई यसको फाइदा मैले देखिनँ भने हजुरले एनी टाइम विथड्र पनि गर्न सक्नुहुन्छ। धेरै क्वेसन चाहिँ कस्तो आउँछ, होइन मैले आफैले गर्दा त म एउटा दुइटा स्टकमा हाल्छु, 40% कमाएँ, 50% कमाएँ भन्छु, ठिक छ, त्यो पनि एउटा अब इन्डिभिजुअल डिसिसन होला हजुरको। तर अब कसैले चाहिँ होइन म निश्चित अमाउन्ट चाहिँ म अलिकति लामो समय गर्छु नि त, एउटा केही फन्ड क्रिएट गर्छु भन्यो भने चाहिँ त्यस्तो खालको सोच भएको मान्छेलाई चाहिँ पक्कै पनि यो प्रडक्ट राम्रै होला। तर आज हालेर म 2 महिनामा यति कमाउँछु, 3 महिनामा यति कमाउँछु भन्यो भने त्यो खालको रिटर्न पक्कै पनि यसबाट पनि आउँदैन होला। यसको आफ्नै निश्चित बाध्यताहरू पनि छ र यो अलिकति ग्रो हुनलाई अलिकति टाइम पनि लाग्छ होला। त्यसले गर्दाखेरि I think it's entirely हजुरको यो एउटा सोचको पनि फरक होला भन्छु हजुर म भनौँ न।
ल मैले प्रत्येक महिना चाहिँ 1000 रुपियाँ मैले जम्मा गर्दै गएँ होइन, म 20 वर्षसम्म गर्छु भन्यो भने यसको रिटर्न चाहिँ कसरी हुन्छ? कम्पाउन्डिङ मात्र त होइन होला, किनभने यसले पनि त्यो युनिटले त कहीँ इन्भेस्टमेन्ट गरेर त्यसको रिटर्न चाहिँ नि दिने होला। एउटा त्यो पार्ट, एउटा क्वेसन। अर्को चाहिँ नि भनौँ न, अब म 30 वर्ष भनेपछि जुन त्यो फन्ड म्यानेजमेन्ट कम्पनी छ भोलि त्यो कोल्याप्स भयो भने के हुन्छ? आखिर त उसको पनि बिजनेस हो नि, त्यसलाई चाहिँ नि कसरी इन्स्योर गरेछ त अहिले?
एउटा कुरा त रिटर्नको कुरा आयो हजुरको, डेफिनेटली हाम्रो रेगुलेसनले या हाम्रो लले अलाउ गरेको भने हजुरको हामीले जति पनि पैसा रेज गर्छौँ त्यो इक्विटी मार्केट बाहेक अरू ठाउँमा हामीले लगानी गर्न मिल्दैन। सो त्यो हिसाबले हामीले हजुरको सोच्ने हो भने return will typically come from secondary market भनौँ न। सो सेकेन्डरी मार्केटको पर्फर्मेन्स is very important हजुर यसमा। अब भोलि गएर हजुरको सेकेन्डरी मार्केट कसरी बिहेभ गर्छ होइन, त्यसले यसको रिटर्न अफेक्ट गर्ने भयो। सो त्यो भनिराख्दाखेरि चाहिँ there is a risk factor छँदैछ हजुर, किनभने इक्विटीमा इन्भेस्टमेन्ट हो जुन हजुर हामीले पनि बुझ्छौँ कि इक्विटी मार्केटको इन्भेस्टमेन्ट भने हजुरको रिस्क फ्री छैन।
इन्भेस्टमेन्ट हो यो पनि, रिस्क फ्री होइन,
सो त्यो हिसाबले गर्दाखेरि त्यसको पर्फर्मेन्सले यसको पर्फर्मेन्स चाहिँ पक्कै पनि असर गरिहाल्छ। र त्यो गरिराख्दाखेरि हजुरको हामी एनालाइज गरिरहेको हुन्छौँ र आजको दिनमा हामीले चाहिँ बजारबाटै कमाएर यहाँ दिने हो होइन। अब हामीले लगभग 15-20 वर्षको हाम्रो सेकेन्डरी मार्केटकै नेप्सेको रिटर्नहरू हेऱ्यो भने झन्डै झन्डै मेरो विचारमा 11-12% को एनुअल रिटर्न होला हजुर होइन। हामीले नै म्यानेज गरेको फन्डको कुरा गऱ्यो भने पनि अलिकति अगाडिको 1 महिना 2 महिना अगाडिको हामीले सबै कुरा क्यालकुलेट गरेर हेर्दा लगभग 3-3.5 वर्षमा टोटलमा अहिलेसम्म झन्डै झन्डै 26-27% को रिटर्न रहेछ होइन, टोटल रिटर्न। कसैले आजभन्दा 3-3.25 वर्ष अगाडि सुरु गरेको, अब त्यो कुन अवस्थामा भयो भन्दा हजुरको हामीले डिभिडेन्ड अहिलेसम्म डिस्ट्रिब्युट गरेका छैनौँ र अर्को कुरा चाहिँ मार्केटको ग्रोथै त्यहाँ रिफ्लेक्ट पाएको। सो कसैले त्यो बेला गरे भए अहिले त्यति पर्सेन्ट रिटर्न आइसकेको रहेछ, which is आजको दिनमा हाम्रो भनौँ न हजुरको एफडी रेट जे छ त्योभन्दा हामी अलिकति माथि नै छौँ।
माथि नै भइहाल्यो।
यस अब ह्याभिङ सेड that हजुरको यसमा हामीले कहिले पनि एकदम एक्सेप्सनली म तँलाई 40% रिटर्न दिन्छु, 50% रिटर्न त्यो कहिले पनि भन्दैनौँ। I think somewhere in between हजुरको 11, 12, 13% हामीले मेन्टेन गर्न सक्यौँ भने लङ टर्ममा राम्रै नै आउँछ भन्ने हाम्रो विश्वास हो। र हजुरको सेकेन्ड क्वेसनमा म आएँ। अब यो पाटो एकदम इम्पोर्टेन्ट पाटो छ हजुर। I think भोलि गएर हामीले जे नै भने पनि I think fund म्यानेजरहरूको पर्फर्मेन्स कपेसिटीमा धेरै नै भर पर्छ र यो 8-10 वर्षमा I think fund म्यानेजरहरू पनि धेरै ठाउँमा मच्योर भइसकेका छन् होइन। फन्ड कसरी म्यानेज गर्ने, रिटर्नहरू कसरी मेन्टेन गर्ने भन्ने हिसाबमा। सो त्यसमा एन्टायरली फन्ड म्यानेजरको पर्फर्मेन्सले पनि भर पर्छ। र अब त्यो गर्न चाहिँ अब हामी जस्ता हजुरको फन्ड म्यानेजरहरू पनि विथ टाइम अपग्रेड हुँदै जानु पर्यो, आफ्नो नलेज लेभल, स्किल लेभल बढाउँदै जानु पर्यो, मार्केटका च्यालेन्जेसहरूलाई हामीले राम्ररी ह्यान्डल गर्न सक्नु पर्यो। जस्तै फर इक्जाम्पल हजुरको अहिलेकै टाइम भनौँ न, स्लो पिरियड, स्लो फेज इकोनोमीमा चलिरहेछ, यसमा के गर्ने त, यो खालको एक्सपर्टिज हामीसँग पनि हुनु पर्यो। हामीले कति बेला एक्जिट लिने भन्ने कुराहरू पनि होला, कहिले एन्ट्री लिने भन्ने कुराहरू होला। सो यो सबै चिज चाहिँ मलाई लागेको विथ टाइम बेटर भएको छ भन्छु म। आजभन्दा 5 वर्ष अगाडि र अहिले हेर्दाखेरि धेरै बेटर भएको छ र विथ टाइम डेफिनेटली इम्प्रुभ पनि हुँदैछ। र तर हजुरले भने जस्तो फन्ड म्यानेजरहरूको पर्फर्मेन्सले धेरै नै ठुलो असर पार्छ। हामीले जति राम्रो म्यानेज गरिदिन सक्थ्यौँ, सिनारीलाई जति राम्ररी बुझ्न सक्यौँ, इकोनोमीको भेरियस स्टेजेसहरूमा हामीले जसरी काम गर्न सक्यौँ, त्यति नै फन्डको रिटर्नहरू चाहिँ मेन्टेन हुन्छ जस्तो मलाई लाग्छ।
रिस्क त छ, तर तर कम्पनी नै डुब्छ भन्ने चाहिँ, फन्ड म्यानेजर जान्छ भन्ने चाहिँ छैन, त्यो डर चाहिँ नि राख्नु पर्दैन भन्ने चाहिँ यहाँको हो।
छैन हजुर। एक्ज्याक्टली हजुर। जस्तै फर इक्जाम्पल हजुर, म यसमा आएँ, हामीले यो जुन एसएसआइएस भन्ने जुन सञ्चालन गरिरहेको छौँ, सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम भन्ने, यो लगभग हजुरको 3.5 वर्ष अगाडि आउँदाखेरि हामी लगभग मार्केटको पिकमा हामीले फन्ड ल्यायौँ र सर्टेन हामीले एन्ट्रीहरू त्यो बेला पनि गऱ्यौँ। त्यसपछि अब we all know market went down भइहाल्यो, झन्डै झन्डै 40% मार्केट क्र्यास पनि भयो हजुरको।
ups and डाउन्सहरू त छँदैछ,
सो हामीले विभिन्न फेजमा अलिअलि एन्ट्री पनि गर्न थाल्यौँ। Not net asset value भनौँ न हजुरको, it went down to as low as 7.7, 7.8 also हजुरको। त्यो भने मतलब हजुरको इट 20-25%ले हामी तल पनि आयौँ, तर आजको दिनमा हामी लगभग 11को आसपास छौँ होइन।
तल गयौँ,
सो यो यसको एउटा हजुर मुभमेन्ट भइ पनि राख्छ।
त्यो मुभमेन्ट त भइरहन्छ भन्ने। हजुर,
यसको एउटा ब्युटी भनेको हजुरको हामी विभिन्न सेक्टरमा विभिन्न स्टक्स स्क्रिप्टहरूमा स्क्याटर्ड पनि हुन्छौँ र हामी नै आज 40-45वटा स्टकहरूमा छौँ, तर रिस्क चाहिँ अलिकति डाइभर्सिफाई भए हुन्छ भनौँ न हजुरको। सो त्यसले गर्दा सर्टन पिरियडलाई डाउन साइड देखिएला पनि, तर यहाँ चाहिँ सधैँ नहुने पनि होइन।
सधैँ चाहिँ त्यस्तो हुँदैन, किन मार्केट भने सधैँ तल जाँदैन, सधैँ माथि पनि जाँदैन भन्ने कन्सेप्ट न।
एक्ज्याक्टली हजुर। र फेरि हजुर यो ओपन एन्डमा चाहिँ हामी यो डाउन भएकोलाई अपर्च्युनिटी हिसाबले पनि हेर्छौँ कि हजुर।
हजुर हो।
जस्तै हजुरको हामीले एसआइपी मार्फत जुन लगानीहरू इन्भेस्टरले गरिराख्नुहुन्छ, तपाईँले हजुरले जति सस्तोमा पाउनुभयो त्यति धेरै युनिट पाइराख्नुहुन्छ, महँगोमा पनि किन्नुहुन्छ। सो समवेयर इन बिट्विन हजुरको एभरेज बिचतिर पनि बसिरहेको हुन्छ र भोलि गएर डिभिडेन्डहरू आउँदै जान्छ। सो त्यो एभरेजलाई तल तल ल्याउने हो। सो यसको मेन क्याच पनि यही हो भनौँ न हजुर।
कुरा पैसाको।
Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
म एसआइपीबाट भनौँ न, अघि नै यहाँले भन्नुभयो नि, अब म 3 वर्षसम्म गरेँ तर मलाई चाहिँ मन परेन भने म एक्जिट लिन चाहन्छु भने त्यो एक्जिट लिँदाखेरि चाहिँ नि मैले के गर्नुपर्छ त भनेको त्यो एक्जिट लोड लिन्छ कि लिँदैन अथवा कसरी निस्कन सकिन्छ त्यो?
यो एकदम सिम्पल छ हजुर। अहिले त धेरैको एउटै खालको सिस्टम पनि बसिसकेको छ। नर्मली अब मैले हाम्रै ठाउँको, मैले काम गर्ने ठाउँकै कुरा गर्दाखेरि आफ्टर 1 इयर हजुरको केही पनि एक्जिट लोड लाग्दैन। जुन भनौँ न हजुरको लगेँ मलाई 3 वर्षमा चाहिँ अब मलाई पुग्यो या मलाई फन्डको आवश्यकता पर्यो, मलाई ठिक लागेन, अनि त्योभन्दा बरु म डिरेक्ट इन्भेस्टमेन्टमै ठिक होला भन्ने भयो भने हजुरले केही पनि छैन, भेरी सिम्पल। हजुरले अघि अनलाइन अप्लाई गरे जस्तो अनलाइन रिक्वेस्ट गर्न सक्नुहुन्छ र आजको दिनमा हामीले पनि T+2मा सबै सेटलमेन्ट गरेर उहाँहरूको ब्याङ्क खातामा चाहिँ पैसा पठाइदिन्छ। सो त्यो it's very simple process हजुरको, यसमा कुनै पनि दुविधै छैन
त्यो कुनै भनेपछि 1 वर्षभन्दा बढी, 1 वर्षभन्दा कममा चाहिँ नि एक्जिट लोड हुन्छ, 1 वर्षभन्दा माथि जान साथै पर्दैन।
हजुर, लाग्दैन हजुर।
अब यो एसआइपी नै फोकस्ड भनेर कानुनहरू त अहिले पनि छैन होइन, किनभने यो त बन्दमुखी सामूहिक लगानी कोष नियमावली भन्ने छ।
हजुर,
तर कतिपय मुलुकमा चाहिँ यो भने यति पपुलर भएको छ कि अब भनौँ न सामूहिक लगानी कोष भन्दा पनि यसलाई पनि फोकस्ड गरेर विभिन्न रेगुलेसन्सहरू अथवा गाइडलाइन्सहरू आएको छ। हामी कहाँ चाहिँ त्यो नभएको अवस्थामा रिस्क बढी छ कि के छ त?
नियमावली रेगुलेसन ल्याउँदा सर आफै पनि सम्बन्धित ठाउँमा हुनुहुन्थ्यो र अहिले चाहिँ हामीले हजुरको सम्बन्धित रेगुलेटरहरूलाई पनि के भनिरहेछौँ भन्दा त्यो बेला हामीले अब म्युचुअल फन्ड ल्याउनु जरुरी थियौँ, एउटा नियमावली मार्फत लिएर आयौँ, अब सुरुवात गरियो हजुरको।
सुरुवात गरियो, हजुर,
अझ बाहिर हेऱ्यो भने त ऐनै हुन्छ हजुरको, हामी कहाँ एउटा रेगुलेसन थ्रुबाट ल्याइयो। सायद त्यो बेला हजुरको हामी यो स्टेजमा पुग्छौँ भन्ने सोचेका थिएनौँ होला, तर आज हजुर यति चाँडो पुग्यो।
यति चाँडो पुग्यो र भन्ने
अब जस्तै सरलाई इन्फर्मडै छ, हामी 50 करोडको पहिलो चाहिँ स्किमबाट यो सेक्टर सुरुवात भयो, त्यो पनि हामी अब लगभग 51 अरबको भइसकेको छ।
अहिले 50-60 अरबको भइसकेको छ मार्केट। हजुर,
अब चाहिँ हामीले पनि हजुरको हाम्रो सम्बन्धित रेगुलेटरलाई के भनिरहेछौँ भन्दा हजुरको I think it's time कि अब ओपन एन्डको पनि छुट्टै रेगुलेसन होस् या छुट्टै डिरेक्टिभ होस्, किनभने यसका धेरै पाटाहरू छन् हजुरको। अब हजुरले भने जस्तै अहिलेसम्म त्यस्तो ठुलो रिस्क हामीले तुरुन्तै देखेका छैनौँ, तर अब पनि अबको 1 वर्ष या 1.5 वर्षभित्र या 2 वर्षभित्रमा हजुरको हामीले चाहिँ सोचेनौँ भने भोलि गएर त्यसले केही दुर्घटना नहोला भन्न सकिँदैन। किनभने हजुरको कस्तो छ भन्दा हजुरको विथ टाइम रिस्कहरू बढ्दै जान्छ, भर्सेटाइल छ, च्यालेन्जेसहरू बढ्दै जान्छ, रिस्कहरू बढ्दै जान्छ।
मार्केट त भर्सटाइल छ, बढिरहेको हुन्छ।
सो अब चाहिँ आएर हामीले सोच्ने बेला चाहिँ भइसकेको छ हजुरको। हरेक डेभलप मार्केटमा, वेदर it's India होला, हामीले वेदर it's USA market भनौँ होला, जहाँ पनि सुरुवात क्लोज एन्डमा भएको देखिन्छ र अहिलेको टाइममा त्यो कन्भर्ट भएर हजुरको 90%, 95% open end, त्यसपछि क्लोज एन्ड भइसकेको छ। त्यो हिसाबले गर्दा अब हामी कहाँ पनि त्योतर्फ लम्किरहेको इन्डिकेसन हामीले देखिरहेछौँ, किनभने अब क्लोज एन्डका एकदम च्यालेन्जेसहरू छन् होइन। अब रेजिङ स्पेसली हजुरको fund raising is very difficult. त्यसले गर्दाखेरि चाहिँ अब सोच्ने बेला चाहिँ हजुर पक्कै पनि भइसकेको छ। अब यसलाई अब अहिले पनि नभएको होइन, अब त्यही हजुरको नियमावलीमा सर्टन पोर्सनहरू छ हजुरको त्यो रिलेटेड होइन, तर अब यसलाई चाहिँ कम्प्लिटली हजुर फोकस्ड, किनभने यसका धेरै पाटाहरू छन् हजुरको। अहिले त हामीले एउटा एसआइपी भन्ने फिचर मात्र छ, त्यहाँ अब एसटिपी भन्ने फिचर होला, सिस्टमेटिक ट्रान्सफर प्लान भन्छ, सिस्टमेटिक विड्रल प्लान भन्छ, यी त अहिले हामीले सोचेकै पनि छैनौँ, त्यसको पनि समय आउला। अब यो सबै चिजलाई हजुरको इन्टिग्रेट गर्नलाई त हामीलाई एउटा फुल प्रुफ रेगुलेसन त चाहियो, किनभने हजुरको त्यो भएन भने त हजुरको भोलि गएर फन्ड ठुलो भएर केही घटनाहरू घट्यो भने, हजुरको केही नराम्रो कुराहरू भयो भने के गर्ने भन्ने कन्फ्युजन सधैँ रहला।
छुट्टै रेगुलेसन चाहियो।
त्यसले गर्दा चाहिँ I think अब यसको बारेमा सोच्ने बेला चाहिँ पक्कै पनि भइसकेको छ हजुर।
हजुर हस् सन्दीपजी, यहाँले चाहिँ भनौँ न यो एसआइपी भनेको के हो, कसरी एन्टर गर्ने, यसको फाइदा बेफाइदा र इभन हाम्रो लगानीकर्ताहरूले जुन जिज्ञासाहरू राख्नुभएको छ त्यो विषयमा चाहिँ जानकारीहरू गराइदिनु हो। यसको लागि चाहिँ म टिमको तर्फबाट चाहिँ यहाँलाई धन्यवाद दिन चाहन्छु।
Thank you Niraj sir, thank you हजुर।
दर्शकवृन्द, आज हामीले यो एसआइपी बारेमा चाहिँ नि छलफल गऱ्यौँ होइन। एसआइपी के हो के होइन, अथवा एसआइपीमा कसरी प्रवेश गर्ने, एसआइपीबाट आफू कसरी निस्कन सकिन्छ, निस्किँदाखेरि पैसा मैले लाग्छ लाग्दैन, र मलाई भनौँ सेकेन्डरी मार्केटमा जानु छ अथवा मलाई कमाउनु छ, मलाई टाइम छैन भने कता जाने, यी विविध विषयमा हामीले छलफल गऱ्यौँ। र यसबाट अवश्य नै यहाँहरूले चाहिँ नि यो एसआइपी गर्न अथवा नगर्ने भन्ने निर्णय गर्न सहज हुन्छ होला भन्ने चाहिँ नि विश्वास गरेका छौँ। र यति भन्दै म आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।